पहिलेदेखि त्यो प्रक्रिया चलिरहेको थियो भने आज मात्रै रोशनीले त्यो चाहिँ माग दाबी गर्नु, आज मात्रै रेपको अटेम्प्ट टु रेपको लागि चाहिँ क्लेम न्याय पाएकोमा हामी खुसी छौँ भन्ने अभिव्यक्ति दिएकी छिन्।
महराले चाहिँ यसलाई चाहिँ राजनीतिक
करियर मात्रै समाप्त गरिदिने हो भने यो पनि उठ्न सक्दैन, त्यसपछि सकिन्छ। यसले अरू केही गर्ने
चीन निकट मानिँदा मानिँदै पनि जो चीन चाहिँ एमसीसी को विरोधमा सधैँ अडिग छ, उहाँले चीनले चाहिँ महरालाई
नेपालको कानुनभन्दा माथि हुन सक्छ त्यो संस्था। विदेशीका छन् युवाहरू, यहाँ बलात्कृत हुँदैछन्, विदेशमा मर्दैछन्। नेपालको आवश्यकता त अरूसँग भिख मागेर देश स्थापित हुँदैन, सङ्घीयता स्थापित देशका जनता आवश्यकताहरू बिना स्वार्थ सहयोग गरेको छ।
अहिले अरू चिजभन्दा पनि जुन देशमा अमेरिकाले पूर्ति हुँदैन,
हामी जनताले बुझ्नुपर्ने आफ्नो राष्ट्र।
तपाईँले जुन अहिलेसम्म गरेको एमसीसी को विरोध विषयमा जुन विश्लेषण गर्नुभयो खत्तमै हो, बर्बादै पार्नै हो भन्ने जस्तो लाग्यो कि साँच्चै यसले विध्वंसै महरा जेलबाट छुटे।
यो सुन्दाखेरि त वर्तमान सभामुख कृष्णबहादुर
महरासँग जोडिएको एउटा घटना भनेको एमसीसी पास गर्ने कि फेल गर्ने भन्ने विषय थियो। अनि अहिले छुटिसकेपछि फेरि चर्चामा आए महरा। कारण त भन्दाखेरि एमसीसीको कारणले गर्दाखेरि महरा जेल गएका हुन् र त्यही कारणले गर्दाखेरि अहिले जेल मुक्त भयो भन्ने कुराहरू आइरहेछ। यसमा के हो कुराकानी त?
यसमा प्रत्यक्ष रूपमा सर्वसाधारणसम्मदेखि नेतागणसम्म अर्थात् बुद्धिजीवीदेखि सर्वसाधारणसम्म सबैले चाहिँ स्पष्ट रूपमा जानकारी भएको विषय हो यो। महरा के कारणले फसे, कस्तो कारणले फसे, उहाँ महरालाई फस्नुको कारण के थियो भन्ने विषय स्पष्ट जानकारी भएको कुरा हो। जस्तै तपाईँले चाहिँ योभन्दा पहिलेका हिजो महरा छोड्ने बित्तिकै पनि अदालतकै परिसरमा पनि एमसीसीका विरुद्धमा नारा लागे। जस्तै अब जनताले चाहिँ एक किसिमको चाहिँ अभियोग उनलाई दायर गरे तापनि जनताको मानसपटलमा जनताले चाहिँ एमसीसीकै कारणले उहाँलाई जुन संसदमा एमसीसी विधेयक पेश गर्न नदिएको भन्ने जुन हल्ला छ बाहिर, त्यो नदिएकै कारणले चाहिँ एमसीसीलाई चाहिँ त्यो परिपञ्चमा बाँधियो भन्ने चाहिँ जनताले राम्रोसँग बुझेका छन् र बुद्धिजीवी वर्गले पनि बुझेका छन् र उनकै सहपाठीहरूले पनि बुझेका छन्, जसले उहाँलाई बचाउन सकेन अथवा बचाउन चाहेन। अर्थात् ओलीदेखि ल्याएर प्रचण्डदेखि ल्याएर अरू पार्टीका पद जिम्मेवार व्यक्तिहरू अर्थात् चाहिँ माथिल्लो तह दर्जाका व्यक्तिहरूले पनि उनलाई बचाउन चाहेनन्। किन चाहेनन् भने उनी स्वयं चाहिँ त्यसको परिपञ्चमा बाँधिएका छन्, एमसीसीको परिपञ्चमा बाँधिएका छन्। जसरी चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला प्रचण्डको समर्थनमा, माओवादीको समर्थनमा भएको बेला यो ड्राफ्ट कोरिएको थियो भने प्रतिपक्षी पनि यसमा बोल्न सकेन, अब सरकार पक्षी बोल्ने त कुरै भएन भने यस किसिमले चाहिँ उहाँलाई जुन आरोप लगाएर पक्राउ गरे तापनि, उनलाई चाहिँ थुनामा राखे तापनि, उनको करियरलाई चाहिँ ड्यामेज बनाए तापनि बाहिरी रूपमा जनताले के हो त यसको यथार्थता भन्ने कुरा स्पष्ट रूपमा बुझेका छन्।
अनि जस्तो बलात्कार जस्तो घटना, जघन्य घटनालाई एउटा एमसीसी पास गर्ने कि फेल गर्ने भन्ने विषयमा जोड्न मिल्छ र भने,
होइन, यसमा चाहिँ प्रश्न हुनुपर्ने हामी जनताले के छ भने, हामी तपाईँले प्रश्न हुनुपर्ने एउटा विषय के हो भने बलात्कार जस्तो जघन्य घटना अर्थात् करणी जस्तो जघन्य अपराधमा अदालतले किन छोडिएको त? एक नम्बरमा त्यो प्रश्न उठ्छ। दोस्रो प्रश्न के हो भने रोशनीसँगको सम्बन्ध आज होइन, वर्षौंदेखि, आजभन्दा कैयौँ वर्ष अगाडिदेखि उनको निकटता थियो भन्ने विषय प्रश्न छ। यहाँ उहाँलाई सचिवालयमा राखेको, त्योभन्दा पहिले पनि उनको चाहिँ रोशनीकै श्रीमानसँग चाहिँ परिचय भएको र उहाँसँग सामान्य परिचय, पारिवारिक रूपमा परिचय भएको भन्ने तथ्य त आज मात्रै होइन, कैयौँ वर्षभन्दा पहिलेदेखि त्यो प्रक्रिया चलिरहेको थियो भने आज मात्रै रोशनीले त्यो चाहिँ माग दाबी गर्नु, आज मात्रै रेपको अटेम्प्ट टु रेपको लागि चाहिँ क्लेम गर्नु भने के हो त यो? यसको पछाडि रहस्य के हो त? यदि हो बलात्कारै गरे हो, उसले नचाहँदा नचाहँदै उसले चाहिँ सम्बन्ध राख्या हो भने त प्रिभियस टाइममा पनि, योभन्दा पहिलेको टाइममा पनि त तपाईँले रोशनीले चाहिँ क्लेम गर्न सक्थे। यदि चित्तै नबुझिया हो भने, उसलाई जबरजस्ती नै गरेर हो, चित्तै बुझिया होइन भने त त्योभन्दा अघिल्ला वर्षहरूमा पनि त त्यो विषयमा चाहिँ उसले कुरा उठान गर्न सक्थ्यो। तर त्यो होइन, त्यो पुरै प्लान मिलाएर, योजना बनाएर, कस कसको सहभागिता रहने भन्ने विषयलाई चाहिँ निर्क्योल राखेर योजनाबद्ध तरिकाले त्यो चाहिँ प्लान, योजनाबद्ध तरिकाले त्यसलाई चाहिँ घटनालाई घटाइएको हो। त्यस कारणले अदालतले पनि त्यो कुरालाई पुष्टि गर्यो र महरालाई रिहा गर्यो।
अनि जस्तो बलात्कार जस्तो घटनालाई अहिले पछिल्लो समय श्रीमान श्रीमतीको बिच पनि हुनेलाई वैवाहिक बलात्कारको रूपमा लिएको छ, उदाहरण धेरै छन्। कहीँ त्यो घटना पनि त्यस्तै त होइन?
होइन, म्यारिटल रेप भन्छ जसलाई, म्यारिटल रेप वैवाहिक बलात्कार र यो चाहिँ महरा प्रकरण अलिकति डिफ्रेन्ट छ। म्यारिटल रेपको डेफिनेसन छुट्टै छ, यो चाहिँ छुट्टै छ। उनी चाहिँ महराको श्रीमती पनि होइनन्, महरासँग नजिक भएका, उसको श्रीमान छ, रोशनीको श्रीमान छ, नजिक भएर बसेको।
श्रीमतीकै रूपमा बसेको छ नि त।
र अब श्रीमतीले नै फसाउन नचाहेपछि त्यो सम्भावना पनि रहेन। उसको आफ्नो परिवार छ, आफ्नो चाहिँ राजनीतिक ब्याकग्राउन्ड छ, आफ्नो राजनीतिक चाहिँ क्षेत्र छ। श्रीमतीबाटै त्यो कार्य सम्पन्न नहुने भइसकेपछि उसलाई फसाउनका निम्ति एक्ज्याक्ट मोहरा कहाँबाट छानिन्छ त भन्ने यिनीहरूले जो बाटो खोजे त्यो बाटोमा रोशनीलाई निम्त्याए। रोशनी स्वयं आफै चाहिँ हिजो दिएको अभिव्यक्तिमा चाहिँ महराले चाहिँ न्याय पाएकोमा हामी खुसी छौँ भन्ने अभिव्यक्ति दिएकी छिन् भने त्यो उहाँ चाहिँ पीडित भएर म्यारिटल रेप अर्थात् चाहिँ रेप एटेम्प्ट रेप भएर होइन, त्यो एउटा योजनामा उनलाई चाहिँ मिसाइयो। अब विभिन्न किसिमको जाल झेल बनाइयो, विभिन्न किसिमको प्रलोभन देखाइयो होला, विभिन्न किसिमको तपाईँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूबाट चाहिँ एक किसिमको चाहिँ प्रपञ्च मिचियो होला। त्यो प्रपञ्चबाट रोशनीले उम्किन पाइन र बाध्य भएर त्यो गर्नु पर्यो। तर अहिले उनी पनि त्यो कुरामा उनले न्याय पाएको कुरामा सन्तुष्टि छन्। त्यस कारणले म्यारिटल रेप लगायतका अन्य चाहिँ दुष्कृत्यहरूसँग यसलाई चाहिँ जाँच्न मिल्दैन।
कृष्णबहादुर महरा रिहा भइसकेपछि उहाँले एउटा वक्तव्य जारी गर्नुभयो र अब म यो षड्यन्त्रको पर्दाफास गर्छु भन्ने कुरा जुन गर्नुभयो, त्यो के षड्यन्त्र हुनसक्छ उहाँले पर्दाफास गर्नुपर्ने?
अनि पक्कै पनि कुनै पनि राजनीतिक एउटा व्यक्तित्वले केही नबुझिकन केही बोल्दैन। उहाँको इतिहास, उहाँको ब्याकग्राउन्ड र नेपाली राजनीतिमा उहाँले प्रत्यक्ष अप्रत्यक्ष रूपमा खेलेको भूमिका एक किसिमको सराहनीय होला नहोला त्यो जनताले इभ्यालुएसन गर्ने कुरा हो। तर जुन पदमा उहाँ हुनुहुन्थ्यो र जुन सर्कमस्ट्यान्सेसहरूले उहाँलाई घेर्यो, जुन भनिएको छ एमसिसी विधेयकलाई संसदमा पेश गर्न दिएन, अर्थात् यो कुरा त चिनिया राष्ट्रपति आउनुभन्दा पूर्व नै अर्को म्याटरद्वारा यो कुरालाई उत्थान गरिएको थियो। त्यसपछि चिनिया राष्ट्रपतिको चाहिँ यहाँ सभामुख जस्तो गरिमामय पदलाई तहस नहस गरिदिएपछि, त्यसलाई संसदलाई नै बिथोल दिएपछि अन्तर्राष्ट्रिय व्यक्तित्वको त्यो महान व्यक्तित्वको त्यो भ्रमण चाहिँ रोकिन्छ कि भन्ने योजनाले जुन बनाइरहेका थिए, तर त्यो सम्भव नभइसकेपछि हाम्रो चाहिँ चिनका राष्ट्रपति महामहिम राष्ट्रपति सी जिनपिङ पनि आउनुभयो। त्यसपछि चाहिँ उहाँको सौहार्दपूर्ण चाहिँ भेटवार्ता सबैसँग भयो र उहाँको चाहिँ त्यो ऐतिहासिक एउटा चाहिँ यात्रा, नेपालको ऐतिहासिक यात्रा जुन भइसकेपछि अब पनि यो सब अब त्यसपछि चाहिँ त्यो मिटिङ सम्भावना अर्थात् त्यो एमसिसीलाई पास गर्ने सम्भावना त अझ घट्यो त्यसको चाहिँ, किनभने यो कुरा चिनलाई आज भन्दा धेरै अगाडि थाहा रहेछ, नेपाली जनतालाई यो कुरा पछि थाहा भयो। एमसिसी जब तपाईँको चाहिँ नुवाकोटका कैयौँ क्षेत्रहरूमा एमसिसीले अनुदान दिइसकेपछि अर्थात् क्षतिपूर्ति, जमिनको क्षतिपूर्ति दिइसकेपछि क्षणिक रूपमा कार्यक्रम कामहरू थालनी गरिसकेपछि संसदमा पेश भएपछि मात्रै नेपाली जनतालाई र नेपाली कैयौँ राजनीतिहरूलाई थाहा भयो। इभन कि नेपालको सरकारभित्र बसेकै मान्छेहरूलाई त्यो विषयको जानकारी छैन अझै स्पष्ट रूपमा। यो एमसिसी भनेकै के हो भन्छन् उनी चाहिँ अझै पनि। उसले चाहिँ त्यत्रो चाहिँ 100-200 पानाको उहाँ ड्राफ्टै कोरेर उनले चाहिँ योजना बनाएर आइसके भने नेपालमै राजनीति गर्ने संसदभित्रकै मान्छेहरूलाई एमसिसीका बारेमा थाहा छैन भनेपछि चिनले त्यो कुरोको ड्राफ्ट हुने बित्तिकै थाहा पाएको थियो। त्यहीको सङ्केत यहाँ चाहिँ उसले यहाँ चिनका राष्ट्रपतिले यहाँ आउने बेला जुन अभिव्यक्ति दिनुभयो, चिनका विरुद्ध गरेका कदमहरू यदि नेपालबाट गरिन्छन् भने अर्थात् चिनका विरुद्ध कुनै कदम चालिन्छ भने त्यसमा चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ छोड्ने छैनौँ अथवा सघाव पारिदिनेछौँ भन्ने किसिमको चाहिँ जुन अभिव्यक्ति दिए, त्यो अभिव्यक्तिले चाहिँ बुझ्ने माथिल्लो वर्गका मान्छेहरूलाई धेरै आघात पुग्यो। किनभने यत्र राष्ट्रले नेपालमै आएर त्यस्तो वर्ड बोल्नु कारण के हो त? चीन विरुद्धको कुनै गतिविधि भयो भने त्यो चाहिँ जडैदेखि उखाड्नेछौँ अथवा चाहिँ त्यो चीनलाई सहयोग हुने छैन भन्ने चाहिँ त्यस्तो अभिव्यक्ति नेपालमै आएर दिनुको कारण के हो त भन्ने एउटा बुद्धिजीवीको वर्गमा चाहिँ चर्चा पनि भएको थियो। र त्यस कारणले चाहिँ अब त्यो विषय यहाँ आइसकेपछि चीनले त्यो राष्ट्रपतिले त्यो बोलिसकेपछि यिनीहरूलाई झन् जटिल भयो। झन् जटिल भइसकेपछि महरा रहिरहन्जेल त यो एमसिसी पास नहुने स्थिति आउने भयो भने अब यदि महराको ठाउँमा यदि ओली, सायद प्रचण्ड या कुनै पार्टीको देउबा हुन्थ्यो भने सायद त्यो मदन भण्डारीकै हाल हुन सक्थ्यो। तर उनले के ठाने भने यसलाई चाहिँ राजनीतिक करियर मात्रै समाप्त गरिदिने हो भने यो पनि उठ्न सक्दैन, त्यसपछि सकिन्छ, यसले अरू केही गर्नेवाला छैन। तर यो पदबाट चाहिँ यसलाई हटाउनु पऱ्यो, किन 5 वर्ष अझै बस्न सक्ने सम्भावना उसको छ। त्यस कारणले चाहिँ उसको राजनीतिक करियरलाई ध्वस्त पारिदिने बित्तिकै अरू यसले केही गर्न सक्दैन, अब उठ्न सक्दैन भन्ने हिसाबले चाहिँ उसलाई यत्तिकै गरे हो। सायद यो ठाउँमा कुनै अरू हुन्थ्यो भने सायद त्यो मदन भण्डारी र राजा वीरेन्द्रकै हालत हुन्थ्यो। त्यस कारणले उसलाई चाहिँ राजनीतिक करियर समाप्त पार्नका निम्ति मात्रै गरे हो। अब यो विषयमा सबैलाई जानकारी छ, अधिकतम व्यक्तिहरूलाई जानकारी छ। अब यसरी चाहिँ मेरो राजनीतिक करियर त्यसै बर्बाद भयो, अथवा मलाई चाहिँ जनताले यसै चाहिँ बुझे तापनि राजनीतिक करियर बर्बाद भयो र अब यसको पनि अब चाहिँ खुलस्त उदाहरण दिन सक्छु म भन्ने किसिमको त्यो अभिव्यक्ति दिएको हुनुपर्छ उहाँले।
कृष्णबहादुर महरालाई चीन निकट मानिन्छ होइन, अनि यदि चीन निकट मानिँदा मानिँदै पनि जो चीन चाहिँ एमसिसीको विरोधमा सधैँ अडिग छ, उहाँले चीनले चाहिँ महरालाई जोगाउन पनि सक्थ्यो नि त। उसको करियरै अहिले जेलबाट रिहा भए पनि उसको राजनीतिक करियर त बर्बाद भयो नि भने त्यो अवस्थामा चीनले त आफ्नो अडिग अडान रहेर महरालाई जोगाउन सक्थ्यो नि त।
होइन, एउटा चिज के छ भने हामीले आम जनताले बुझ्नुपर्ने विषय के हो भने यो एउटा दलाल वर्ग हो। जनताले यथेष्ट रूपमा जनताले धरातलमा बुझ्नुपर्ने कुरा के हो भने यो एउटा दलाल वर्ग हो। यो कसैको नजिक र कसैको टाढा हुँदैन। जहाँबाट आफ्नो शक्ति सन्तुलन र स्वार्थ जोडियो त्यहाँबाट उसले आफ्नो स्वार्थ लिने हो। हिजोका दिनमा भारतसँग नजिक थियो, अर्थात् इन्डिया सिआइएसँग नजिक थियो। अहिले चाहिँ पछिल्लो दिनमा चाहिँ चिनसँग नजिक भए, ओबिओआरको चाहिँ सहमतिमा चाहिँ पार्टीले नै सहमति गरेर चाहिँ त्यहाँसँग नजिक भए। यो कोसँग नजिक छ भन्ने चाहिँ विषय यहाँ महत्त्वपूर्ण होइन। तर चाहिँ बचाउन सक्ने स्थिति के थियो भने जस्तै पार्टीकै सदस्यहरूले, यहाँ पार्टीकै सदस्यहरूले उसलाई बचाउन सकेन, प्रचण्डजीले बचाउन सकेन, ओलीजीले बचाउन सकेन, प्रतिपक्षले त्यो विषयमा कुनै बोल्न सकेन, किनभने स्वयं आफू त्यहाँ इङ्गित छन्। व्यवहारिक रूपमा तपाईँको चाहिँ चरित्रका रूपमा नेपालमा को नेता सही छन्, को नेता चारित्रिक रूपमा नेपालमा सही छन्? कृष्णबहादुर महरा मात्रै हो त दोषी? अर्थात् अरू कसैको ब्याकग्राउन्ड हेर्नुहुन्छ भने को नेता व्यवहारिक रूपमा चारित्रिक रूपमा नेपालमा सही छन् भने चीनले बचाउनु पर्ने विषय त अब कस्तो भने यतापट्टि प्रचण्ड अथवा चाहिँ पार्टीका उच्च नेताहरूले पनि उसलाई संरक्षण गर्ने स्थिति भएन भने अब सिआइएबाट अमेरिकाबाट डाइरेक्ट रूपमा चाहिँ ल हाल्नुपर्छ यसलाई चाहिँ भन्ने योजना बनाइसकेपछि त अब यहाँभित्रका जो दलाल वर्गहरू छन्, माथिल्ला सम्भ्रान्त दलाल वर्ग, माथिल्लो तहका वर्गहरू, उनले चाहेन भने चीनले चाहेर पनि हुनेवाला केही होइन। माथि जस्तै अब चाहिँ हामी देख्छौँ सूचनाहरू, अब यो महरा काण्डको विषयमा टेलिभिजनहरूमा मात्रै पनि कस्तो वर्ल्ड वाइज बदनाम गर्न खोजियो उहाँलाई। सिएनएन, अल जजिरादेखि अमेरिकन न्युजदेखि ल्याएर बिबिसीदेखि ल्याएर कुनै ठाउँमा चाहिँ सिआइएले अथवा अमेरिकनहरूले छोडेन उहाँलाई। किन छोडेन भने उहाँलाई म्याक्सिमम् बदनाम गर्ने, म्याक्सिमम् उसको चाहिँ करियरलाई ड्यामेज गर्ने र म्याक्सिमम् उसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमै उसलाई गलत त्याउने, दोस्रो नउठ्न दिने किसिमले गलत त्याउने प्रयास भएको हुनाले त्यस कारण कसैले बचाउन सक्ने स्थिति थिएन। यहाँकै पार्टीभित्रैकै व्यक्तिहरूले बचाउन सकेन। यदि चाहिँ जान्थ्यो भने त अब हाम्रो ओलीजीले चाहिँ त्यो मुख्यमन्त्री शेरधन राईलाई चाहिँ अहिलेसम्म संरक्षण गरिरहेको छ। प्रचण्ड अहिलेसम्म सिआइएकै चाहिँ अन्डरमा प्रचण्ड अहिले बाँचिरहेको छ, नत्र त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जाकेर तेरो चाहिँ यसो यसो हुन्छ है भनेर चाहिँ अस्ति अमेरिका गएको बेला अन्तर्राष्ट्रिय अदालतमा आफै सिआइएले चाहिँ यहाँ मुद्दा हाल्न लगाउने, आफैले त्यहाँबाट सहमति गरेर ल पछिल्लो दिनमा तैँले गरिनस् भने विचार गर भनेर आफै उहाँलाई चाहिँ टार्गेट थ्रेट दिएर पठाउने भने अन्तर्राष्ट्रिय अदालतमा घिचर्न सक्थ्यो। भनेपछि यिनीसँग बचाउने हैसियत छैन, यिनीसँग बोल्ने हैसियत छैन, किनभने स्वयं उनीहरू पहिले बिकेर बसेका छन् भने त्यस कारणले यस एउटा इन्डिभिजुअल यस्तो चाहिँ उनको योजनामा सिआइएहरू अमेरिकनहरू जसरी चाहिँ स्पिरिटले आएका छन् त्यो स्पिरिटमा एउटा अरूको सहमति नभइकन चिनले मात्रै उताबाट आएर बोलेर चाहिँ बचाउन सक्ने अवस्था अलिक कम थियो यहाँ।
अहिले विवादको उत्कर्षमा पुगेको एमसिसी विवाद छ, त्यो खासमा के हो? खासमा विवाद सिर्जना गर्न खोजिएकै हो कि या नेपालको हितमा हो कि के हो खासमा त्यो?
एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन, जसले चाहिँ अल्प विकसित देशहरूको सूची बनाएर त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चरेबल डेभलपमेन्ट गर्नका निम्ति भनेर अमेरिकाले एउटा डिफेन्स सिस्टमका रूपमा अगाडि सारेको एउटा संस्था हो भनेको छ अमेरिकन प्रिएम्बलमै। जब चीनले ओबिओआरको डिजाइन जब चाहिँ अफ्रिकादेखि ल्याएर यताबाट चाहिँ उत्तरतिरबाट चाहिँ लग्दै यता पश्चिमासम्म पुगाउने, अफ्रिका हुँदै पश्चिमासम्म पुगाउने, उत्तरबाट पूर्वबाट चाहिँ यो नेपाल, भारत, पाकिस्तान हुँदै यता पठाउने, यो जब संसारलाई एउटा वान बेल्ट वान रोडको माध्यमबाट जुन सबैको विकास भन्ने चीनको जुन अवधारणा छ, उसको अवधारणा के छ भने मैले एक महँगो चिज उत्पादन गर्छु, मेरो नजिकको छिमेकीले त्यो महँगो चिज उत्पादन गर्न के अरे खरिद गर्न सक्ने क्षमता छैन भने मैले महँगो चिज उत्पादन गरेको कुनै भ्याल्यु छैन भन्ने उसको एउटा उदाहरण हो। मेरो देशमा मैले एउटा राम्रो चाहिँ कपडा उत्पादन गर्छु, त्यो कपडा किन्न सक्ने क्षमता मेरो देशको जनतासँग छैन भने पहिला त मेरो देशको जनतालाई धनी बनाउनु पर्यो। जनतालाई धनी बनाइसकेपछि मैले चाहिँ त्यो चिज बेचेर कमाउने हो पैसा भन्ने एउटा चिनको ठुलो जुन चाहिँ यो सी थट भनिएको छ, यो सी थट अन्तर्गतको एउटा महत्त्वपूर्ण थट हो। त्यस कारणले उसको सोच के हो भने मैले चाहिँ उत्पादन गर्छु, त्यो उत्पादनलाई किन्ने अरू देश, सबै उत्पादन त आफूले चिनले मात्र खपत गर्न सक्दैन, त्यो खपत मात्रै गर्ने हो भने तापनि उसको वर्ल्ड वाइड बिजनेसमा त्यति चाहिँ फाइदा हुँदैन भने उसले त आफ्नो मेटेरियल जुन देशले पनि आफ्नो मेटेरियल अरू देशमा पठाउँछ नै, बेच्नु नै पर्छ व्यापार, अन्तर्राष्ट्रिय व्यापारका लागि अथवा आफ्नो चाहिँ देश समृद्ध बनाउनका निम्ति। त्यस कारणले उसले उत्पादन गरेको सामानलाई अरू देशले किन्न नसक्ने स्थिति भएछ भने त उसको व्यापार धराप हुन्छ। त्यस कारणले उसको एउटा रणनीति के हो भने अरू देश पनि समृद्ध बनाऊ, त्यसपछि म झन् समृद्ध बनाऊ। यो त कसै पनि कुनै पनि देशको नेसनल इन्ट्रेस्ट त हुन्छ नै। त्यस कारणले उसले यो चिजलाई वान बेल्ट वान रोडबाट जोड्न खोजेको रहेछ, जसलाई OBOR भनेको छ। अब यस परियोजनाबाट अमेरिका त्रसित छ, किनभने पछिल्लो 200-300 वर्षको व्यापारिक, आर्थिक र सैन्य साम्राज्यलाई चीनले बिस्तारै तोड्दैछ। त्यस कारणले अब योबाट कसरी बस्ने, अब यो त प्रक्रिया हो, समयको प्रक्रिया हो, राष्ट्रको प्रक्रिया हो। जोसँग धन हुन्छ उसँग शक्ति हुन्छ, त्यो धन र शक्तिको बिचमा अहिले चीन अगाडि बढिरहेको बेला अब हाम्रो वर्षौँदेखिको राजनीतिक, तपाईँको चाहिँ सांस्कृतिक, तपाईँको चाहिँ आर्थिक र चाहिँ हतियारको चाहिँ शक्तिको चाहिँ राजनीति, शक्तिको प्रदर्शन हाम्रो चाहिँ सधैँका निम्ति साम्राज्य सधैँका निम्ति सकिने भयो, चीन त्यो उचाइमा पुग्ने भयो र चीनलाई कसरी रोक्न सकिन्छ भन्ने किसिमले चाहिँ यिनीहरूले जुन योजना बनाए पहिलो, जसलाई चाहिँ इन्डो पेसिफिक भनिन्छ, जापान, अस्ट्रेलिया अन्त फ्रान्स लगायतका चाहिँ इन्डिया लगायतका चाहिँ यो देशहरूलाई चाहिँ रोक्यो। त्यसमा चाहिँ नेपाललाई पनि महत्त्वपूर्ण भूमिका दिए। अब उनीहरूले एमसीसी नामक एमसीसीलाई उनले डिफेन्स सिस्टम भनेका छन्, सेक्युरिटी सिस्टमको रूपमा परिभाषित गरेका छन्। भने यसको आयातित नाम नै सेक्युरिटी डिफेन्स सिस्टम भन्ने छ भने अहिले यसले के भूमिका खेल्ला भन्ने यसमा स्पष्ट छ। त्यस कारणले अब चाहिँ हाम्रो जस्तो देशमा, हाम्रो देशमा बेला बेला उसले धम्काइ पनि रहेछ, लिन्न भने लिन्न भन्नुहोस् भनिरहेछ, किनभने त्यो एग्रिमेन्ट पहिले भइसकेको छ, अब विकल्प पनि छैन। त्यस कारणले संसदबाट पास गर्ने बित्तिकै उसले चाहिँ वैधानिकता पाउँछ। संसदबाट पास गर्ने बित्तिकै उसले वैधानिकता पाउँछ। यहाँको कानुन, यहाँको विधान, यहाँको नियम ऐनभन्दा पनि माथि जान सक्छ। जस्तै उसले चाहिँ यहाँको स्रोतहरूको स्रोत, जल स्रोत, प्राकृतिक स्रोतको चाहिँ कुरा उठाएको छ। त्यो प्राकृतिक स्रोत सम्बन्धीका मन्त्रालयहरू अर्थात् भूमि सुधार मन्त्रालय होला, उसले एमसीसीको जुन उसले चाहिँ रातामाटादेखि यहाँ पूर्व पश्चिम जुन चाहिँ हेटौडामाथि तपाईँको पर्वतसम्मको जुन भूभाग उसले चाहिँ आफ्नो चाहिँ बनाएको छ, फर्स्टमा त्यो भूभाग त इन्डिया चाइनाबाट नेपाल तराई जोड्ने फास्ट रेलमार्गको चाहिँ एरिया हो, त्यसलाई उसले घेर्न खोजिरहेछ। दोस्रो कुरो, त्यो ऐन पारित हुने बित्तिकै सम्बन्धित प्राकृतिक स्रोत साधनको जुन हाम्रो मन्त्रालय छन्, जल स्रोत ऐन होला, तपाईँको जो भूमि सुधार मन्त्रालय होला, अर्थात् यी मन्त्रालयहरूले त्यो स्थानमा काम गर्नका निम्ति, आफ्नो योजना परिचालन गर्नका निम्ति एमसीसीलाई सोध्नुपर्ने आवश्यकता हुन्छ। फेरि नेपालको सरकारभन्दा माथि, नेपालको कानुनभन्दा माथि हुन सक्छ त्यो संस्था। त्यसो भए त देशलाई चाहिँ भाडामा दिइदेऊ न, एमसीसीलाई किन दिनु पर्यो आज? आज एमसीसीलाई दिनका निम्ति यसरी हामीले देश भाडामा बुझाउनका निम्ति हाम्रा पुर्खाहरूले त्यो रगत बगाएका हुन्। बलभद्र कुँवर, भक्ति थापा जस्ता मान्छेहरूले 80-80 वर्षमा तपाईँको चाहिँ सिमानामा गएर आफ्नो देश जोगाएका हुन्। यदि यो गर्नु थियो नि सरकारले भने, अहिले आएर यो सरकारले यो यति चाहिँ नाजायज काम गर्नु थियो भने त त्यतिखेरै ब्रिटिसलाई बुझाइदिएको भए देश अहिले विकास त हुन्थ्यो नि। हाम्रा पुर्खाहरूले मर्नु पर्दैन थियो, हाम्रो इतिहास कोरिँदैन थियो। सुरु सुरु ब्रिटिसलाई बुझाइदिएको भए अहिले हाम्रो अरू टेरिटोरी लिन्थ्यौँ, हामी विकसित टेरिटोरी लिन्थ्यौँ, स्वतन्त्र दिवस मनाउँथ्यौँ, गणतन्त्र दिवस मनाउँथ्यौँ हामी। भने यसरी देश यिनीहरूले बुझाउने जुन प्रयास गरिरहेका छन् त्यो चाहिँ नेपालको हितमा छैन। भोलि यो देश रुवान्डा हुनसक्छ, भोलि यो देश हाइटी, लेबनान, सिरिया हुनसक्छ। त्यस कारणले एमसीसी भनेको त्यो च्यालेन्जमा आएको एउटा संस्था हो। त्यस कारणले चाहिँ यो चाहिँ विवाद मात्र होइन, अब चाहिँ त्यस कारणले यसमा कोही बोल्न सकेका छैनन्। त्यस कारणले यो चाहिँ नेपालमा चाहिँ चर्चाको विषय मात्र होइन, डरलाग्दो विषयका रूपमा एमसीसी बाहिर आएको हो।
जस्तो विदेशबाट अनुदान त पाउने त प्राय देशहरूबाट, चाइनाबाट पाउँछ, अमेरिकाबाट पाउँछ, विश्वका धनी देशहरूले नेपाललाई अनुदान दिइरहेकै छ होइन। जसो भिख भनौँ न, भिख त नेपालले मागेकै छ।
यो पनि त भिखकै एउटा रूप हो नि त। भने यसमा चाहिँ किन विवाद सिर्जना गर्नु पर्यो त?
होइन, भिख के हो त? भिख त नेपालीहरू भिखमै चलिरहेछन्, कर्मचारीहरू भिख मागेर तलब खाइरहेछन् होइन। यत्रो चाहिँ अब अस्ति मात्रै एउटा सूचना आएको थियो, इयुले नेपालको यो फेडरलिजमलाई इस्ट्याब्लिस गर्नका निम्ति कति अर्ब डलर चाहिँ उसले खर्च गरेको छ अरे, फेडरलिजमलाई मात्रै उसले चाहिँ म्यानेज गर्नका निम्ति। नेपालमा के चासो भयो कि युको कि उसलाई फेडरलिजम नेपालमा इस्ट्याब्लिस गर्नुपर्छ र अरबौँ डलर यहाँ लगाउनु पर्ने आवश्यकता के छ? एउटा विषय। दोस्रो विषय, भिख मागेर कर्मचारीलाई तलब खुवाउने, भिख मागेर यहाँ विकासका चाहिँ विदेशी आउँदाखेरि यहाँको रोडहरूमा कलर लाउने, भिखारीहरूको देश बनाउने नेपाललाई। दोस्रो कुरा, त्यो पनि एउटा तरिका हुन्छ। के हो, हामी ऋण लिएका हौँ। एमसिसीमा सीमित कति पर्सेन्ट लगानी नेपालले सरकार लगाउनु पर्ने, त्यो लगानी लगाए बापत अर्थात् त्यो लगानी लाउन सकेन भने नेपालले एमसिसीलाई एउटा अन्तर्राष्ट्रिय संस्थालाई नेपाल सरकारले ब्याज दिनुपर्ने, अनि एमसिसीले त्यो समय काम गर्न सकेन भने उसले के गर्ने? अनि नेपाल
ब्याज त अरू ठाउँमा पनि त दिइरह नि त नेपालले, जसो अरू ठाउँमा आएको ठाउँमा त ब्याज दिइरह।
होइन, नेपालले लगानी लाउने चाहिँ जो लगानी छ त्यो लगानी लाउने लगानीमा नेपालले यदि लाउन सकेन भने त्यसको ब्याज एमसिसीलाई दिनुपर्ने नेपालले, एउटा भयो। दोस्रो कुरो, नेपाल हामीलाई आवश्यकता के हो, नेपाललाई आवश्यकता कहाँ हो, नेपालको आवश्यकता के हो? तपाईँको घरमा चाहिँ कोठा बनाउनु पर्ने छ, हाम्रो घरमा कोठा बनाउनु पर्ने छ, इम्पोर्टेन्ट हाम्रो घरमा कोठा बनाएर खाट राख्नु, खाटमा सुत्नुपर्ने आवश्यकता छ भने फलानु चाहिँ छिमेकीले आएर तेरो आँगन बनाइदिन्छु, तेरो आँगनमा फुलबारी रोपिदिन्छु, तेरो चाहिँ सडक चिल्लो बनाइदिन्छु भनेर हामीलाई सम्भव हुन्छ त? नेपालको आवश्यकता के हो त्यो नेपालीले निर्कल गर्नु पर्यो नि। त्यसको चाहिँ तपाईँको चाहिँ भौगोलिक दृष्टिकोण नेपालीले हेर्नु पर्यो, त्यसको आवश्यकता कहाँ हो, आवश्यकताको चाहिँ पूर्वाधारको आवश्यकता कहाँ हो भन्ने विषय त नेपालीहरूले चाहिँ अनुसन्धान गर्नु पर्यो, अथवा नेपालीहरूले त्यो चिजको चाहिँ निर्कल निकाल्नु पर्यो नि। विदेशी आएर यो यो ठाउँमा तेरो चाहिँ लगानी गर्नुपर्ने छ भन्ने विषय उसले बोल्न पाउँछ भने नेपालको आवश्यकता, प्राथमिकता, प्राथमिक आवश्यकता कहाँ हो, नेपालको प्राथमिक आवश्यकता भएको ठाउँलाई प्राथमिक आवश्यकतामा राखेर यो ठाउँमा हामीलाई विकास गर्नुपर्नेछ, यो चिज हामीलाई विकास गर्नुपर्नेछ भनेर चाहिँ उसले प्रपोजल दिइसकेपछि उसले त्यसमा लगानी गर्न आउँछ, अर्थात् चाहिँ मिलेर लगानी गरौँ भन्ने चिज गर्छ भने त्यो स्वाभाविक हुन्थ्यो र सहनशीलता पनि हुन्थ्यो।
उसले भनेकै छ त, नेपालकै नेताहरूकै जसो शेरबहादुर देउवा तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, उहाँ लगायतका पार्टी विभिन्न नेताहरूकै आग्रहमा हामीले यो एमसिसीलाई अगाडि बढाएको हो भन्ने कुरो त भनेकै छ त।
आग्रह त भनिहाल्छन् नि, उसले ल्याएको प्रस्तावलाई अब चाहिँ सिआइएले ल्याएको प्रस्तावलाई, अमेरिकनले ल्याएको प्रस्तावलाई यहाँ रोक्न नाइ भनिदियो भने जस्तै देउवाको करियर डमाडोल हुँदैन, अरू चाहिँ प्रचण्डको करियर डमाडोल हुँदैन, भोलि त्यसलाई ल्याएर अन्तर्राष्ट्रिय अदालतमा थुन्दैन अमेरिकाले। त्यस कारणले उसले त भन्ने नै भयो, त्यो अरूले के भन्छ त्यो महत्त्वपूर्ण कुरो होइन। हामीलाई के आवश्यकता छ? त्यसो भए त हाम्रो आवश्यकता के छ? त्यहाँ माथि चाहिँ हिमाली जिल्लाहरूमा जानुहोस्, विद्यालय छैनन्, खाने पिउने पानी छैन, सिँचाइ गर्ने अरू सिँचाइ गर्ने चाहिँ सुविधा छैन, खेतहरू बाजा छन्, विदेशी र मान्छेहरू चाहिँ नेपालको उत्पादन छैन। यी चिजहरू छन् भने हामीले प्राथमिकता, विकासको प्राथमिकता के हो, जनताको प्राथमिकता के हो? जनताको प्राथमिकताका चिल्ला दिवाल होइन, जनताको प्राथमिकता दुई छाक खाना हो। यतिसम्म कि नेपाली जनताहरूले, अहिले नेपालीका ग्रामीण क्षेत्रमा बसिरहेका जनताहरूले संविधान भन्ने के हो थाहा छैन, सरकार भन्ने के हो थाहा छैन, नेता भन्नेसम्म पनि के हो थाहा छैन। उनलाई यति मात्र छ, ए एकचोटि हल्ला आउँछ, मासु भात खाइन्छ, भोट हालिन्छ, यहाँ भोट हालेपछि हाल्नुहोस् भनेपछि त्यहीँ भोट हालिन्छ। के हो सरकार, के हो तपाईँको शिक्षा, के हो यातायात, के हो सञ्चार? टावर आउँदैन नेपालका कैयौँ ग्रामीण क्षेत्रमा। उहाँ पिउने पानी खानु पाएका छैनन्, पानी खोलाको पानी खाइरहेका छन्, पढ्ने विद्यालय छैनन् बच्चाहरूलाई, विदेशीका छन् युवाहरू, यहाँ बलात्कृत हुँदैछन्, विदेशमा मर्दैछन्। नेपालको आवश्यकता त अहिले अरू चिजभन्दा पनि तिनकुनेको फिल्डमा दुबो लगाएर चाहिँ समृद्ध नेपाल हुँदैन। जानुहोस् जनताको घर घरमा जानुहोस्, जनताको चाहिँ दैलोमा जानुहोस्, यी विद्यालयहरूमा जानुहोस्, कति तपाईँका विद्यालय छन् नेपालमा, कति चाहिँ विद्यालयमा पढाइ भइरहेछ, विद्यार्थी कति छन्। जानुहोस् एयरपोर्टमा एकचोटि पुगेर हेर्नुहोस्, दिनहुँ नेपालीहरू कति भित्रिरहेका छन्। यस्तो युवाहरू भएको सुवर्ण युग नेपालमा दोस्रो पल्ट आउँदैन। अहिले कति पर्सेन्ट नेपालमा युवा जनशक्ति छ? एकचोटि एयरपोर्टमा गएर हेर्नुहोस्, जानुहोस्, मोटरसाइकल चढ्नुहोस्, त्यो उकालो ओह्राली हिँड्नुहोस्, त्यहाँको बाटोको स्थिति कस्तो छ। संसदमा बसेर कलम समाएर चस्मा लाएर क्याबिनेटमा अगाडि बोलेर मात्रै देशमा समृद्धि आउँदैन, सुखी हुँदैनन् नेपाली। दुई छाक खाना पाएपछि सुखी हुन्छन्। जसलाई संविधान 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 भनिन्छ, त्यो संविधानका बारेमा नेपाली जनतालाई 80% जनतालाई संविधानको स थाहा छैन, तर उनलाई चाहिएको छ मात्र दुई छाक खाना, बच्चालाई शिक्षा, स्वास्थ्य, त्यो चाहिँ चाहिएको छ नेपाललाई।
कानुन अहिले एक से एक कानुन परिवर्तन भइरहेछन् देशमा, जो कानुनको विषयमा जनतालाई थाहा नै छैन। आफ्नो इच्छामा मिडिया ऐन आफ्नो इच्छामा आफ्नो चाहिँ फेभरमा बनाउने, सहकारी ऐन आफ्नो फेभरमा बनाउने, ब्याङ्किङ वित्तीय ऐन आफ्नो फेभरमा बनाउने, खाना लाउने। सङ्घीयता त के दिन्छ सङ्घीयताले? सङ्घीय कानुन बनिरहेछ, सङ्घीयताले जनतालाई के दिएको छ? अब चाहिँ सरकारले अहिले हिजो मात्रैको एउटा सूचनामा हाम्रो चाहिँ अर्थमन्त्री, त्यस्तो चाहिँ अर्थमन्त्री जसको सम्पत्ति कति थोरै देखाएको छ, त्यो सम्पत्ति पनि अर्थमन्त्री जस्तो मान्छेले उत्पादनमूलक क्षेत्रमा लगाएको छैन। एटलिस्ट अर्थमन्त्रीले त उत्पादनमूलक क्षेत्रमा लगाउनुहोस् न लगानी। अर्थमन्त्री जस्तो मान्छेले ब्याङ्कमा चाहिँ पैसा थुपारेर राख्छ भने अनि ग्रामीण क्षेत्रमा बसेको मान्छेले उत्पादनमा लगानी लाउँछ? जनतालाई त्यो होइन, जनतालाई चाहिएको छ घाँस बाँस कपास पहिलो प्राथमिकता। जनताले खानै पाएन दुई साग भने, बच्चालाई हस्पिटल लग्न पाएन भने, आफू ज्वरोको औषधि ज्वरोले मरिरहेछ भने उसलाई कोही नेता, कोही संविधान, कोही कानुन, कोही देशसित मतलब हुँदैन। राष्ट्रियता तब बाँच्छ, आफ्नो स्वाधीनता तब बाँच्छ जब मान्छेको पेटमा खाना हुन्छ। त्यस कारणले सुखी नेपाली समृद्ध नेपाल सडकमा कालो पत्र के अरे सडकको किनारमा चाहिँ दुबो र चाहिँ कालो र सेतो प्यान्ट लगाएर आउँदैन, संसदमा बोलेर आउँदैन, जनताका घर दैलोमा गएर आउँछ, जनताका पीडा सुनेर आउँछ। पीडा सुन्ने मात्र होइन, तिनको आवश्यकतालाई परिपूर्ति गरेर आउँछ। प्याजको नाकाबन्दी भएको कहीँ देशमा सुन्नुभएको थियो अहिलेसम्म इतिहासमा? कुनै देशमा प्याजको नाकाबन्दी हुन्छ? ल पेट्रोलको नाकाबन्दी हुन्छ, अरू चिजको नाकाबन्दी हुन्छ, प्याजको नाकाबन्दी भएको इतिहास छ यहाँ? यहाँ नेपालमा प्याजको नाकाबन्दी हुने देशमा अरू चिजको एमसिसी लिएरदेखि अरू चिजको बहस गरेर यहाँ बस्नु पनि उचित छैन। त्यस कारणले चाहिँ सुखी नेपाली समृद्ध नेपाल बोलेर मात्र हुँदैन, आवश्यकता जनताको आवश्यकता सङ्घीयताले जनताको आवश्यकता पूर्ति गर्दैन।
विज्ञजी, हामी यो एमसिसी भन्दा बाहिर गएको जस्तो लाग्यो होइन?
त्यस कारणले एमसिसी भनेको यस्तो एउटा सङ्गठन हो जसले नेपाललाई Rwanda, Haiti, Lebanon, Syria, Libya जस्ता अफ्रिकन कङ्गो जस्ता देशमा परिणत गर्छ। त्यस किसिमले यस्ता च्यालेन्जहरूलाई हामीले आउनुभन्दा पूर्व नै चाहिँ यसलाई सचेत गराउनुपर्छ। यदि आउनु नै थियो भने हिजोका दिनमा हाम्रा पुर्खाहरूले यत्रो इतिहास बनाउनु पर्ने, यत्रो चाहिँ रगत बगाउनु पर्ने, यस्ता शाखा सन्तानलाई चाहिँ एउटा चाहिँ बर्डर सिमानामै सिद्ध्याउनु पर्ने आवश्यकता हुँदैन थियो भने त्यतिखेर नै हामीले ब्रिटिसलाई यो देश बुझाइदिएको भए आज ती पुर्खाहरू पनि बस्थे, सुख पनि पाइन्थ्यो, शान्ति पनि पाइन्थ्यो। त्यस कारणले यो आउनुभन्दा एमसिसीलाई यसरी नेपालमा ल्याउनुभन्दा देशलाई एग्रिमेन्टै गरेर ठेक्कामा दिइदिए हुन्छ।
अनि जस्तो यो एमसिसीको विवाद चाहिँ धेरै पहिलेसम्म एकदमै उग्र रूपमा चलेको थियो। सत्तारूढ दलका विद्यार्थी सङ्गठनहरू अनि त्यसपछि प्रतिपक्षका विद्यार्थी सङ्गठनहरू सडकमै उत्रिए होइन। उनीहरूले एमसिसी विरोध गर्नै पर्छ, एमसिसी पार हुँदैन भनेर सडकमा आन्दोलनैसम्म गरे। अनि त्यसपछि त्यो विवादले उग्र रूप ल्याइसकेपछि अमेरिकन दूतावासले एउटा विज्ञप्ति जारी गर्यो र यो नेपालकै हितको लागि हो, तपाईँहरूले भने जस्तो छैन भन्ने जुन विज्ञप्ति जारी गरिसकेपछि उसले स्पष्ट पारेपछि त्यसको विरोध गरिरहेका, सडक आन्दोलन गरिरहेकाहरू आफ्नो ठाउँमा ट्र्याकमा आए। अनि त्यसको चर्को विरोध गरिरहेका जुन राष्ट्रवादी नेता भनिएका छन् भीम रावल, उहाँ पनि अहिले कसरी यसलाई सेफ ल्यान्डिङतिर जाने भन्ने सोचिराख्नु भएको छ। आखिर जसले बुझेको थिएन उनीहरू सडकमा थिए र के अरे अमेरिकाले बुझाइदियो, र अहिले जुन राष्ट्रवादी भनिएका थिए उनीहरू पनि चुप लागेका छन्। अनि किन दुई चारजनाले बुरुक बुरुक उफ्रेर बस्ने भने?
कसले भन्छ बुझायो, कसले भन्छ, को अमेरिकनले बुझायो, को दूतावासले बुझायो?
नेपाल स्थित अमेरिका दूतावासले यो विषय भनेको यो यो हो भनेर उसले भन्यो।
दुई चार दिन पार्टीका कार्यकर्ताहरूलाई देखाउनका निम्ति, आफू राष्ट्रवादी हुँ भनेर देखाउनका निम्ति हाम्रा चाहिँ प्रतिपक्षीहरूले सडकमा उतारे। त्यसपछि अब त्यही प्रतिपक्षको योजनामा त्यत्रो कार्य भइरहने, त्यही ओलीको चाहिँ चुनावको दौरानमा आउँछ पैसा, सङ्घीयतालाई चाहिँ स्थापित गर्नका निम्ति पैसा आउँछ, उर्लेर आउँछ। यही हो उर्लेर आएको पैसा, यही हो उर्लेर आएको पैसा। देशलाई डुबाएर पैसा उर्लाउनु छैन, अरूसँग भिख मागेर देश स्थापित हुँदैन, सङ्घीयता स्थापित देशका जनता आवश्यकताहरू पूर्ति हुँदैनन्। नेपाल स्थित अमेरिकन दूतावासले कुरालाई बुझायो, अरूले पनि बुझाइरहेका छन् नि त। कुरा कसको सुन्ने? अमेरिकाले कुन देशमा निस्वार्थ सहयोग गरेको छ? यसरी हेरौँ हामी, कुन देशमा निस्वार्थ सहयोग गरेको छ?
यसरी गर्दाखेरिको सहयोग त सहयोगै थियो नि त।
लेबनानलाई यस्तो
अनि
कसको कहिले त्यसरी सहयोग गरेको छ?
अमेरिकाले प्रत्येक वर्ष डलरौँ अरबौँ डलर खर्च गरेर नेपालमा अनुदान दिइरहेको छ।
अरबौं डलर खर्च गरेको छ त राजसत्तालाई सिद्ध्याएको छ। यही माओवादीहरूलाई प्रशिक्षण गरेर पैसा इन्डियन र अमेरिकनहरूले चाहिँ यसलाई चाहिँ पैसा खुलाएर अनमिन पठाए होइन। चाइनाले चाहिँ दबाब नदिएको अनमिन नेपालबाट जाने थिएन। अन्तर्राष्ट्रिय सेना ल्याउने प्रस्ताव गरे। स्वर्गीय सम्मानित गिरिजाप्रसाद कोइराला यही सिआइएले नेपालमा द्वन्द्व भयो, अन्तर्राष्ट्रिय सेनाभित्र भित्र्याउनुपर्छ भनेर चाहिँ अभिव्यक्ति दिएको होइन गिरिजाले त्यतिखेर होइन। अन्तर्राष्ट्रिय सेना नेपालमा आइसकेपछि नेपाल कहिले पनि उँभो लाग्दैन भनेर त्यो प्रस्तावलाई इन्कार गरे हो गिरिजाप्रसाद कोइरालाले। कहिले नेपालले बिना स्वार्थ अमेरिकाले नेपाललाई बिना स्वार्थ सहयोग गरेको छ? कुन देशमा अमेरिकाले बिना स्वार्थ सहयोग गरेको छ? हामी जनताले बुझ्नुपर्ने, आफ्नो राष्ट्रियताका निम्ति बुझ्नुपर्ने विषय यो। यदि हामी, तपाईँले सोधेको प्रश्न के हो भने, यदि हामी इन्डिया भइदिया भए या अरू देश भइदिया भए यस विषयमा हामी छलफल गर्न मिल्थ्यो, हो कि होइन, गलत हो कि सही हो भन्ने विषयमा आफ्ना तर्कहरू दिन मिल्थ्यो। तर यहाँ तार्किक बहसले चाहिँ नेपाल उँभो लाग्ने विषय नभए हुनाले, तार्किक बहसले मात्रै नेपाल बस्न सक्ने स्थिति नभए हुनाले अहिलेको आवश्यकता के हो भने हामी जनता, हाम्रो राष्ट्रियता, हाम्रो स्वाधीनता, हाम्रो सार्वभौमतालाई हेरेर विचार गर्नुपर्नेछ। कुन देशमा अमेरिकाले बिना स्वार्थ लगानी गरेको छ? त्यसकारणले त्यो इतिहासलाई, अमेरिकाको अहिलेसम्मको इतिहासलाई हामीले मध्यनजर गरेर अहिलेसम्म चाहिँ अमेरिकाले अरू देशमा खेलेको भूमिकालाई मध्यनजर, प्यालेस्टाइन बनाइदियो इजरायललाई छुट्याएर, अनि रुवान्डा कङ्गोमा हेर्नुहोस् त्यस्तो स्थिति बनाइदियो। अनि किन त नेपालमा चाहिँ कुन देशमा उसले चाहिँ बिना स्वार्थ सहयोग गरेको छ त? त्यसकारणले त्यो हामीले चाहिँ तार्किक हिसाबले मात्र छलफल गर्ने समय होइन अहिले। नेपाली जनताले, नेपाली बुद्धिजीवीले, नेपाली नेतावर्गले, नेपालका दलालहरूले, चाहे चाहिँ देशभक्त होस् चाहे त्यो दलाल होस्, अहिले तपाईँ जोसुकै भए तापनि अहिले तार्किक विषय गर्नुपर्ने, तार्किक विषयमा चाहिँ छलफल गर्नुपर्ने विषय होइन। अहिले हाम्रो राष्ट्रियताको विषयमा छलफल गर्नु पर्ने विषय भावनाले अहिले हामी एउटा राष्ट्रिय नागरिक भएर सोचौँ, नेपाली भएर सोचौँ। यसले निम्त्याउन सक्ने सम्भावनाका विषय, निम्त्याउन सक्ने समस्याका सम्भावनाका विषयमा हामी छलफल गरौँ। त्यसकारणले एमसिसी र अमेरिका, कुनै पनि देशमा अमेरिकाले बिना स्वार्थ निष्पक्ष रूपमा उसको हितका निम्ति सहयोग गरेको उदाहरण छैन। त्यसकारणले हामी चाहिँ तार्किक रूपमा मात्र नभइकन अमेरिकाले खेलेका इतिहास, गरेको इतिहास र अरू देशमा खेलिरहेको भूमिकाका विषयमा हामीले चाहिँ त्यसलाई मध्यनजर गरेर के भन्छ होइन अमेरिकाले, के गर्छ त भन्ने किसिमको गम्भीरता, त्यो गहिराइमा गएर नेपालको भविष्य के होला भन्ने विषयमा चाहिँ सोचेर यो अमेरिकाले के भन्यो अर्कोले के भन्ने विषयमा चाहिँ अहिले नेपालीहरूले छलफल गर्नु विषय होइन। अहिले नेपाललाई यो प्रपञ्चबाट, यो जालबाट कसरी बचाउन सकिन्छ त भन्ने विषय चाहिँ सोच्नुपर्ने आवश्यकता हो।
तपाईँले जुन अहिलेसम्म गरेको एमसिसीको विषयमा जुन विश्लेषण गर्नुभयो त्यो सुन्दाखेरि त खत्तमै हो, बर्बादै पार्नै हो भन्ने जस्तो लाग्यो। कि साँच्चै यसले विध्वंसै मचाउँछ देशमा?
होइन, त्यो चाहिँ यसमा हामीले नेपाली जनताले यसमा कुनै पनि आत्तिनुपर्ने र धेरै सोच्नुपर्ने विषय नै छैन। अहिले एमसिसीले महराको जीवन मात्रै बर्बाद पारेको छ। महराको जीवनलाई, राजनीतिक जीवनलाई अर्थात् समग्र जीवनलाई तहस नहस बनाएको छ। यही तहस नहसको स्थिति भोलि देशको हुनेछ। जसरी अहिले एउटा व्यक्ति महराको मात्रै जीवन तहस नहस गर्ने स्थिति त हुने स्थिति आयो, यही स्थिति भोलि देशको तहस नहस हुने स्थिति आउनेछ। त्यसकारणले मेरा युवा साथीहरूलाई, विशेष तरिकाले युवा साथीहरूलाई, यो देशका बुद्धिजीवीहरूलाई हामी तपाईँ यसको विरुद्धमा बुझेर विरुद्धमा लाग्नुपर्छ, ताकि भोलिको देशमा, भोलिको समयमा यो देश रुवान्डा नहोस्, यो देश हाइटी नहोस्, सिरिया, लेबनान, लिबिया नहोस्, यो देश कङ्गो नहोस्, यो देश नेपाल नै रहोस्, यो देश नेपाल नै रहोस्। बरु हामी नेपाली जनता थोरै खाएर बाँच्न तयार छौँ, तर स्वाधीनतालाई बेच्न तयार छैनौँ। आज महरालाई सिद्ध्याउँछ, भोलि यो देशलाई सिद्ध्याउँछ। त्यस कारणले समग्र देशवासी बुद्धिजीवी वर्गहरूले, युवा वर्गहरूले जाग्नुपर्ने र यसको विरोधमा बोल्नुपर्ने आवश्यकता आएको छ। त्यस कारणले जसरी इन्डियामा इस्ट इन्डिया कम्पनी आएको थियो, त्यसपछि उसले सांस्कृतिक, धार्मिक र राजनीतिक र आर्थिक रूपमा इन्डियालाई बर्बाद बनायो। त्यसै गरी एमसिसी पनि यो एमसिसीबाट इस्ट इन्डिया कम्पनीकै योजनामा त्यही तरिकाले आएको छ चाइनालाई ध्वस्त पार्नका निम्ति। हामीले चाइना ध्वस्त पारोस् या अरूसँग ध्वस्त पारोस्, त्यसमा हामीलाई कुनै आपत्ति छैन। तर दुई देश बिचको सम्बन्ध अर्थात् अमेरिका र चाइनाले खेल्ने भूमिकामा नेपाल नपिसियोस्, नेपाल बस्नुपर्छ। नेपाल अन्तर्राष्ट्रिय शक्ति संयन्त्र र शक्ति सन्तुलनभित्र अलग हुनुपर्छ र नेपालले आफ्नो स्वाधीनता, आफ्नो राष्ट्रियता जोगाइराख्नुपर्छ। कसै दुई ठुला देशका लडाइँमा नेपालले आफ्नो टाउको, आफ्नो गर्दन कटाउनु पर्ने आवश्यकता छैन। दुई देशको लडाइँमा नेपालले आफ्नो राष्ट्रियता र राष्ट्रियताको तिलाञ्जली दिनुपर्ने आवश्यकता छैन। त्यस कारणले हामी बच्नका निम्ति, हाम्रो देश बचाउनका निम्ति यो एमसिसीको विरोध गर्न आवश्यकता छ भन्ने भन्न चाहन्छु।